दर्शकवृन्द, कैलाली जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 9 अमरावती स्थित यो घरमा हामी चाहिँ भिडियो निर्माण गरिरहेका छौँ। घर जहाँ आमा 81 वर्षीय आमा माता साई बस्नुहुन्थ्यो, यो घर हामी जाँदैछौँ। यहाँ चाहिँ कोठा यहाँ छ। यहाँ भएको कुन कोठा हो? कुन कोठा? उताको यो कोठा हो। यहाँ आउनु न एकछिन। यहाँ हो आमा, यहाँ बस्नुहुन्थ्यो।
आमा यो
अलिकति जानु न। कहाँनिर थियो? यहाँ पलङ थियो,
पलङ थियो, ऊ त्यो पलङ यहाँनिर
यो पलङ हो। अनि जस्तो आमा चाहिँ भैँमा त्यसरी चाहिँ लड्नु भएको थियो कि पलङमा हुनुहुन्थ्यो?
भुइँमा लड्नु भएको थियो। अनि खुट्टा यता थियो, अनि टाउको यहाँनिर थियो, टाउको यहाँनिर खुन जाम भएको थियो यत्तिकै। अनि यहाँ हानिया छ, यहाँ हानिया छ
तपाईँले पहिला देख्नेको चाहिँ यहाँ को?
म।
तपाईँ हो?
अनि यहाँ चक्कु हानिया देखा, यहाँ देखा। अनि यहाँनिर टाउको यसै पल्टुनु भएको, अनि खुट्टा उता थियो, टाउको यहाँ, म यहाँ तलतिरबाट छ कि खोइ, यहाँ हानिया छ, यहाँ हानिया, मैले यहाँ देखेँ।
घाँटी रेटिएको छ।
अनि टाउको डुबेको देखेँ यहाँ खुनाले, ऊ यहाँ भुइँमै थियो। अनि यहीँ आया, अनि बुढाले त्यहाँ नलाग नलाग भनेर, अनि म यहीँतिर रुन लागेको थिएँ, उता लैगयो। त्यहाँबाट पछि पुलिस आयो, हामी तल भइगयौँ।
सुरुमा देख्ने तपाईँ हो?
सुरुमा मेरो बच्चा हो, बच्चाहरू स्कुल गएका छन्। अनि गोबर ल्याइदिए भोलि भन्न लाग्नु भएको थियो, गोबर दियौ बाबु, म कुखुरा उगाडेर चारो हालेर आउँछु मुवा त अहिले भन्नु भने। त्यहाँबाट
कति बजे बिहान देख्नुभयो तपाईँले?
6 बजे गोबर नाइ, म ऊ हो खोला पारिनेर छ मेरो घर, साँझ बिहान खाना दिने, अनि त्यही हो सर मेरो।
6 बजे। तपाईँ पनि यहीँ सुत्नुहुन्छ? ए बिहान आउँदाखेरि ढोका चाहिँ के थियो, लगाएको थियो बाहिरबाट?
केही छैन, खुल्ला थियो, यो ढोका पनि खुल्ला, यो ढोका पनि खुल्ला, गेट पनि खुल्ला थियो बाहिर।
अनि आमा चाहिँ लडिराख्नु भएको थियो।
आमा लडिरहनु भएको थियो, त्यो हत्यारा चाहियो
अनि यहाँ चाहिँ भैँमा पनि रगतहरू थिएन?
यो भुइँमा यो टाउको यहाँनिर थियो, अनि पुरै यो रगत थियो यहाँनिर, पुरा खनेर फाले यो।
ए खनेर फाल्नुभयो अहिले।
पुरा यहाँ छ चक्कु, यहाँ छ हानेर, त्यही देख्यौँ सर।
जुन हिसाबमा हाम्रै भिडियोमा पनि अगाडि चाहिँ दिदीले बताउनु भएको छ, हत्या सँगसँगै चाहिँ बलात्कार पनि चाहिँ हुनसक्छ भन्ने कुराहरू गर्नुभएको छ। अब प्रहरीको पाटो भयो यो, अब प्रहरीले अनुसन्धान गर्ने कुरा भयो। त्यस्तै टिकापुर अस्पतालमा पोस्टमार्टम भइसके पछाडि बलात्कार पनि हो अथवा होइन, अब त्यो चाहिँ पोस्टमार्टमबाट आउने कुरा भयो। अब यतिखेर शङ्का आशंका धेरै छ, धेरै कुराहरू चाहिँ आशंका गर्ने पाटो छ। आमा, हजुरको नाम के हो?
मेरो नाउँ कौमुदी।
हजुर, मोहम्मद आफन्त हुनुहुन्छ?
ठुली म हुनुहुन्छ।
हो। के भन्नुहुन्छ अब यो घटना, अब निकै दुःखद घटना घटेको छ होइन,
के भन्ने हो, हामीलाई त बोल्ने बाखै आउँदैन।
बोल्ने शब्दहरू पनि सकिए
सक्यो सक्यो त अब के गर्ने, यस्तो हालत देखेपछि।
सक्यो अब।
बिचरा।
80 वर्ष पित्तर बड्डी।
के भन्नुहुन्छ, अपराधीलाई चाहिँ कस्तो किसिमको सजाय होस्, के माग गर्नुहुन्छ?
जस्तो हाम्रो मुवालाई कुटेर बाँडेर अहिले पठाएको थियौँ त्यस्तै हुनुभयो।
जसरी मारेको छ त्यसै गरी चाहिँ मार्नु पर्यो हो आबा?
भन्नु न, मेरो भाउजू भइसिन्छ। क्या रौँ अब अहिले युवक केटी भइदिए पनि कोही कोही लभ सब थियो। अब लभ भएर कोही केटाहरूले मारे भन्नु, अब पितर बड्डी अहिले 80 वर्ष काटेकी बड्डीलाई यस्तो हानेर चक्कुले हानेर आज खोपल्ट खोपल्ट पारेर मारे। अब त्यस्तै त्यसलाई जसरी हामीले भाउजूलाई कुटेर पारेर लग्यो त्यसरी कुटेर पारेर ल्याउन् भन्ने हामी त्यही चाहन्छौँ सर।
के भन्नुहुन्छ हजुरले चाहिँ अब यो विषयमा चाहिँ, आमाको हत्या गर्ने जोसुकै होस्
आज बिहान तिनको एउटा छोरी छ यहाँ पारीबाट
होइन, मेरो ठुली मम्मी
हत्यारालाई चाहिँ कुन किसिमको?
नडाइ सकुरका पहिलो बसेको केही नअद्धि खाना पकाइदिने,
भएछ हो। मार्नेलाई चाहिँ सजाय हुनु पर्यो। कानुन चाहिँ पैसामा नबिक्री होस्। यहाँभन्दा अगाडि जसरी बिक्री भएको छ, पैसामा बिक्री भएर नै अहिलेसम्म यति धेरै घटनाहरू भइरहेछ। कानुन चाहिँ अब पैसामा बिक्री नहुनु पर्यो। हो, कानुन यो सजाय चाहिँ हुनु पर्यो, दिनु पर्यो सजाय चाहिँ जसरी हुन्छ, जतिलाई हुन्छ। अहिलेसम्म मरिरहन्। अस्ति त्यो 16 वर्षकी मारेको थिए, आज 82 वर्षकी मेरी मुवालाई मारे। यस्तै मार्दै जाने भने यिनीहरूलाई त पैसामा बिक्री भइहाल्छन्। यिनीहरू त कानुन छैन अहिले। कानुन भइदिए त अहिलेसम्म यो घटना घट्थेन होला सर, होइन? कानुन भइदिए भए घट्थेन होला। कानुन छैन अहिले, पैसामा कानुन छ, अनि त्यही भएर नै घटिरहेको छन्।
गोबर ल्याउनु
अब के भनौँ, भेटियो भने त्यसलाई सजाय हुनु पर्यो, त्यसलाई कारबाही चाहिँ हुनु पर्यो। त्यसलाई पनि यसरी हामीले मार्न पाऊँ, यसलाई मार्न पाऊँ भन्ने मान्छेले त कति भनेछन् कति भनेछन्, भने जस्तो पुग्दैन।
माथि पलामा त्यो तली फालेका।
दर्शकबिन, दुःखद घटना, पीडादायक घटना, सम्पूर्ण परिवार नै पीडामा भएको अवस्था छ। आमा, हजुरको नाम के हो?
मेरो पार्वती शाह
पार्वती शाह। आफन्तै पर्नुहुन्छ?
भाउजू होइसो मेरा पनि न भाउजू होइसो। अब क्या माटो चाड्ने बड्डीलाई त्यस्तो गरी गरे, यस्तो त कहिले यस्तो घटना त कहिले भएको थिएन। पहिले सुरुमा घटना यस्तो भयो, अरूले त नचाहिने नचाहिने काम गरेर घटना भएको अरे। बिचरा बड्डीले त माटो चाड्ने बड्डीलाई त्यस्तो अपराध गर्यो भनेपछि भोलि अरूलाई के हुने, हामीलाई के हुने हो, हामीलाई कस्तो होला भोलि? हामीलाई त धेरै डर भयो नि त। अब हामी त अब कहीँ हिँड्नै नसक्ने, बोल्नै नसक्ने जाने मान्छेलाई हामीलाई पनि भोलि यस्तो हुन्छ हुन्छ, यो तर कडाभन्दा कडा कारबाही हुनुपर्छ।
आमाको उमेर 81 वर्ष, हेर्नुहोस् त, 81 वर्षको आमा एक हिसाबले सबै कुराहरू चाहिँ जिन्दगी जिएर चाहिँ अब एकदमै चाहिँ राम्रो तरिकाले चाहिँ उहाँ चाहिँ स्वर्गवास हुनुहुन्थ्यो होला, तर हत्या गरेर र अझ अब चाहिँ बलात्कारको एउटा कुरा पनि आएको छ। त्यो किसिमले चाहिँ आमाको हत्या भएको छ। दुखी छ हेर्नुहोस्, कैलाली दुखी भएको अवस्था छ, कैलाली पीडामा छ हेर्नुहोस्। आफ्नो विचार तपाईँले चाहिँ कमेन्ट बक्समा राख्नुहोला, के भन्न चाहनुहुन्छ यो विषयमा, हत्यारालाई कस्तो किसिमको सजाय हुनुपर्छ हेर्नुहोस्। अब यो जन्म कैदले मात्रै पनि पुग्दैन जस्तो लाग्यो, नेपालको कानुन संशोधन हुनुपर्छ। हत्या गर्ने हत्यारालाई जबसम्म मृत्युदण्डको सजाय दिइँदैन तबसम्म यस्ता घटनाहरू चाहिँ भइ नै रहन्छन् जस्तो पनि हामीलाई चाहिँ लागिरहेको छ। हामीले पनि थुप्रै रिपोर्टिङ गर्दै आइरहेका छौँ। हत्यारालाई सजाय हुनुपर्यो, हत्यारालाई जतिसक्दो कडा सजाय हुनुपर्यो, जन्म कैद हुनुपर्यो भनिरहँदा पनि घटनाहरू घट्ने क्रम छैन, अझै बढ्ने क्रम भइरहेको छ। तसर्थ कानुन संशोधन होस्, हत्यारालाई अब जन्म कैद होइन, हत्यारालाई मृत्युदण्डको सजाय हुनुपर्छ, होस्। निकै नै पीडामा सम्पूर्ण परिवार हुँदाहुँदै हामी पनि पीडामा छौँ। आमाको वैकुण्ठमा बास होस् यो भन्दै धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्न अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।
यो त्यहाँ छ जाली भाँचेर आएछन्।
धेरै आउने एकजना एक दुईजनाले आएको
एक दुईजना कहाँ आउँछ त यिनीहरू? 6-7 जना नै होला क्या।
हिजो के भने यो बाटै काटो बा यहाँबाटै काटेर एक मेर्स घाँस ल्याऊ, यो पुरा फाँडेर बोटा लाउनु पर्ने छ, यो एक मेर्सै फाँडो भनेर हिजो हेम्मै काटेर आउँछ घाँस।
तिमीहरू आएको घाँस
यो पुरै फाँडेर बोटा लगाउने भनेर अनि चाहिँ हिजो यहाँनिर कुराकानी गरिकन गयो।
होइन कि नेपालमा कानुन भएर सिधै फाँसीको फाँसी सजाय
कानुन त्यसो भयो आयो भने चाहिँ त घटनाको पनि त अन्त्य हुन्छ नि, घटना कम भइहाल्छ, अन्त्यै हुन्छ के घटनाको।
त्यस्तो भइदिए अनि यो घटना नपर्ने कुन ठाउँ पनि
कानुन छैन। यिनीहरू त कुकुडा हामी कमिला मारा मान्दैन त मान्छेलाई बिचरा
जान्छ 2 7 8 वर्ष जेल बस्छ, 8-10 वर्ष जेल बस्छ, निस्किहाल्छ।
कुकुडा चल्नु भने पनि आज मारुला भने सल्लाह लिन्छ है।
हामी मार्न सक्दैन, त्यही पनि हात काम दुख्छ थर थर पाडी हाम्रो।
मार्छ।
बुढी मान्छे एक्लै के नजर गाडेर
त्यसै पत्तै नलागिकन भइगयो त भइगयो, नत्र हामीलाई त्यो मान्छे त चाहियो, हामीले मार्नु पर्यो त्यही मान्छेलाई, हामीलाई बराबर हुन्छ, हामीलाई अरू न्याय केही चाहिएन।
हो त नि।